हेलो गाइज, दामी किमा रेसिपी लिएर आएको छु है मोमोको लागि। फर्स्टमा भनेको दामी मासु हुनु पऱ्यो, ब्रेस्ट, थाई र छाला मिलाएर हाल्नु पऱ्यो है त। अनि त्यसपछि प्याज हाल्नु पऱ्यो, मजाले फाइनली चप गर्नु पऱ्यो है गाइज। यसरी मैले हातले गरेको, हातले गर्दा मजा आउँछ मेसिनले भन्दा। अनि त्यसपछि जुसी भन्नुलाई थोरै त्यो बन्दा पनि हाल्नु पऱ्यो, थोरै, धेरै हाल्नु भएन। अनि यो धनियाँ पनि हाल्नु पऱ्यो, त्यो बन्दा जति नै थोरै। दामी मोमो बनाउनुलाई किमा चाहिँ फर्स्ट दामी हुनु पऱ्यो है गाइज। यो ट्राई गर्नु रेसिपी, हात चाटा चाटै हुन्छ सबैले। अनि हालौँ 2 चम्चा नुन स्वाद अनुसार चट्ट लाएर। अनि हालौँ 1 चम्चा जिरा र धनियाँको पाउडर। अनि यसरी बनाएको मोमो खाएर हात चाट्दा त्यो रेखा नै जान्छ हातको चट्ट। अनि मजाले आधी चम्चा गरम मसला हाल्नु। यो चाहिँ मैले 1 केजी किमाको लागि रेसिपी ठ्याक्क मेजर गरेर भनेको है। अनि भिडियो हेर्दै सब्सक्राइब र लाइक पनि गरिहाल्नु है गाइज। मैले अब दामी झोल मोमोको रेसिपी पनि आउँदैछ भोलि, झोल दामी दामी दुई टाइपको झोल बनाउँदैछु है म भोलि। अनि 1 चम्चा तपाईँले हाल्नु पर्यो ब्ल्याक पेपर, कालो मरिच। अनि अजिनामोटो चाहिँ अप्सनल हो, अब नराम्रो लाग्छ नहाल्नुहोस्, हाल्ने भए हाल्नुहोस्, एकदम स्वाद राम्रो आउँछ। आधी चम्चा हाल्नुहोस्। अनि मैले मोमो एक्सपेरिमेन्ट गर्दा चाहिँ यो कसुरी मेथी हाल्यो भने चाहिँ अलिकति मजा आउँदो रहेछ। आधी टेबल स्पुन हाल्नुहोस्, अप्सनल हो, नहाल्दा नि हुन्छ, छ भने हाल्नुहोस्, नभए नहाल्नुहोस्। यहाँ मैले हालेको कुरा हाल्नै पर्छ भन्ने छैन, जे जे छ त्यही हाल्नुहोस्। अनि त्यसपछि यो मोमो मसला, मिट मसला कि त चिकन मसला 1 चम्चा हाल्नुहोस्, यसले चाहिँ बजारको जस्तो मिठो टेस्ट ल्याउँछ। यो सोय सस पनि कम्प्लिटली अप्सनल हो, मैले हाल्दा चाहिँ एकदम मिठो लाग्यो मलाई, मिठो टेस्ट आयो, त्यही भएर हाल्न थालेको आधी चम्चा। अहिले म जहिले नै हाल्छु हरेकचोटि, एकदम दामी हुन्छ। अनि मेन भनेको जुसी बनाउनलाई तपाईँले मोमोमा घिउ कि त बटर कि त तेल जे छ त्यसमा त्यो अदुवा लसुन छ्यास्स झानेर त्यो हाल्नुहोस्, किमामा हालेर मोल्ने हो। अनि त्यसपछि दामी हुन्छ। अनि जोर लगाएर ल्याम कि ल्याम तपाईँले मुस्नु पऱ्यो मजाले, सबै मसला सबैतिर पुग्नु पऱ्यो। अनि मोमो बनाउनुभन्दा आधी घन्टा 1 घन्टा अगाडि बनाएर छोपेर राख्नुहोस्, त्यसलाई अनि ठ्याक्क ऱ्याप गरेर मोमो बनाउनुहोस्। त्यसपछि दामी मोमो भएन भने मलाई कमेन्टमा भन्नु होला। त्यसपछि तपाईँले सधैँभरि यो रेसिपी फलो गर्नुहुन्छ। अब यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब झोल अचारको लागि भोलि हेर्नु होला recipe. Thank you so much, thanks for liking.